नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो सिजन आउँदो सोमबारदेखि सुरु हुँदैछ। लिगका लागि नेपाल क्रिकेट संघ क्यानले आवश्यक तयारी पूरा गरिसकेको छ। सहभागी टिमहरू प्रशिक्षण, रणनीति निर्माण र विदेशी खेलाडी भित्र्याउने अन्तिम तयारीमा व्यस्त छन्। नयाँ सिजन नजिकिँदै जाँदा समर्थकले पहिलो संस्करण अर्थात् एनपिएल 2024 को प्रदर्शन पुनः स्मरण गरिरहेका छन्। यही पृष्ठभूमिमा आजको भिडियोमा गत सिजनमा सर्वाधिक रन बनाउने 3 ब्याटरको प्रदर्शनबारे समीक्षा गर्दैछौँ। गत सिजनको एनपिएलमा सर्वाधिक सफल ब्याटरको सूचीमा शीर्ष स्थानमा थिए श्रीलङ्कन मूलका अमेरिकन क्रिकेटर लाहिरु मिलान्था। उनले 10 खेलमा 2 अर्धशतकको मद्दतमा 293 रन बनाए। जनकपुर बोल्ट्स एनपिएलको ट्रफी जित्ने पहिलो टोली बन्नुमा लाहिरुको ठूलो योगदान थियो। उनले सुदूरपश्चिम रोयलसँगको फाइनल खेलमा 87 रनको पारी खेलेर प्लेयर अफ the match चुनिए। लाहिरु एनपिएलको दोस्रो सिजन पनि जनकपुरकै जर्सीमा देखिँदैछन्। इङ्ल्यान्डका रवि बोपारा नेपाल प्रिमियर लिग एनपिएलको पहिलो सिजनमा सर्वाधिक रन बनाउने सूचीमा दोस्रो स्थानमा थिए। चितवन राइनोसबाट एनपिएल खेलेका उनी टिमका सबैभन्दा सफल खेलाडी बने। उक्त सिजनमा रविले 8 खेलमा 41को औसतमा 286 रन बनाए। उमेरले 40 कटेका बोपारा अझै पनि क्रिकेटप्रति लगाव राख्छन्। चितवनका लागि उनले पहिलो सिजनमा अप्ठ्यारो परिस्थितिमा महत्त्वपूर्ण 3 अर्धशतकीय पारी खेलेका थिए। रविले दोस्रो संस्करणको एनपिएल पनि चितवनबाटै खेल्दैछन्। गत सिजनको एनपिएलमा सर्वाधिक रनकर्ताको सूचीमा तेस्रो नम्बरमा थिए लुम्बिनी लायन्सका कप्तान रोहित कुमार पौडेल। उक्त सिजनमा उनले 7 खेलमा 279 रन बनाए, जहाँ रोहितको ब्याटबाट 2 अर्धशतकीय इनिङ निस्कियो। पहिलो संस्करणको एनपिएलमा रोहितको उच्च स्कोर 95 रन थियो। एनपिएल 2024मा उनले व्यक्तिगत रूपमा उत्कृष्ट प्रदर्शन गरे पनि टोलीले भने अपेक्षाकृत नतिजा हात पार्न सकेन। यसपल्ट रोहित व्यक्तिगत प्रदर्शनमा थप सुधार गर्दै टिमलाई च्याम्पियन बनाउन पूरा कोसिस गर्नेछन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स हब युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।